बुद्धशान्ति 6 र 7 का दुईवटा गाउँ कोलबुङ र रमिते गौडावासीका करिब 1000 घर परिवारलाई स्थानीय टिमाई नदीका कारण आवत जावतमा समस्या हुनुका साथै विद्यार्थीहरूलाई विद्यालय जान तथा स्थानीय बासिन्दालाई गाउँपालिकाको कार्यालय जान समस्या भएको थियो। त्यस्तै औषधि उपचार गराउन स्थानीय क्षेत्र बुधबारेसँगै बिर्तामोड, भद्रपुर, विराटनगर र धरान लगायतका अस्पताल जान समेत घुमेर जानुपर्ने बाध्यता थियो। तर अहिले टिमाईमा झोलुङ्गे पुल बनेपछि यहाँका बासिन्दा सो समस्याबाट मुक्त भएको बताउँछन्। स्थानीय बासिन्दाका अनुसार 10 मिनट लाग्ने 500 मिटरको दूरीमा रहेको मेची राजमार्ग पुग्न समेत कोलबुङवासीले वर्षायाममा करिब 1 घण्टा हिँड्नु पर्थ्यो। विशेष गरी बालबालिका र ज्येष्ठ नागरिकहरू यसबाट थप पीडित भएका थिए। तर अहिले स्थानीय टिमाई नदीमा कोशी प्रदेशकै ठूलो झोलङ्गे पुल निर्माण भई सञ्चालनमा आएसँगै यो समस्या समाधान भएको उनीहरूको भनाइ छ। यस क्षेत्रमा पुल नहुँदा बुद्धशान्तिको कोलबुङ र रमिते गौडावासीसँगै छिमेकी रोङ गाउँपालिका बासिन्दालाई समेत आवत जावत गर्न धेरै समस्या भएको थियो। तर अहिले टिमाई नदीमा झोलङ्गे पुल बनेर सञ्चालनमा आएपछि सबैलाई सहज भएको ओडाका जनप्रतिनिधि बताउँछन्।
पुल पहिला नबन्दा चाहिँ हामीलाई धेरै विकट ठाउँ थियो होइन, धेरै अब अप्ठ्यारै थियो। अहिले यो पुल बनिसक्दा चाहिँ हामीलाई धेरै फाइदा छ। यहाँ वारिपारि 7 नम्बर यो 6 नम्बर वार्ड जोड्ने सजिलो तरिकाले इलाम जानलाई पनि सजिलो छ यहाँको बासिन्दाहरूलाई। अब यताबाट अटोमा जाँदाखेरि अलिकति पैसा लाग्छ, यहाँबाट सर्टकट गर्दा 100 रुपियाँ जति बच्छ। यता पुलको सिधा बाटो जाँदा चाहिँ। यता घुमेर जाँदा चाहिँ अब यहाँबाट बुधबारे जाँदाखेरि 150 रुपियाँ लिन्थे, अब यहाँबाट पुल पारीबाट अब 50 रुपियाँ पुगिहाल्छ तल।
अहिले त धेरै सजिलो भइरहेछ नि हामीलाई। यो पैदल आउँदाखेरि यत्रो बाटो पैदल आएर यहाँबाट खोला ठुलो थियो हुन्छ होइन, बर्खा त हिँडिसक्ने हुँदैन। अनि हरेक गरेर तरेर हिँडिन्थ्यो। अहिले त कति सजिलो भएको छ नि, पुल आएर साह्रै सजिलो भइरहेछ हामीलाई त। वारिपारि गर्नलाई धेरै राम्रो भएको छ।
आवत जावतलाई भनेको चाहिँ अब सहज पुर्याउने, यताका यो बुद्धशान्ति मात्रै नभएर हाम्रो छिमेकी पालिका जस्तै रोङ गाउँपालिकाको 4, 5 देवनछापदेखि लिएर मर्चुङ्गे, नागखोपा, चिसापानीसम्मका मान्छेहरू चाहिँ भनेको यो पुलको यो 6 नम्बर वाडाको चाहिँ भनेको यहाँ यो यतापट्टिको भागमा आएर बिर्तामोड, धुलाबारी, चन्द्रगढी अथवा बुधबारे जानको लागि अथवा इलाम जानको लागि पनि यसले सहजता प्रदान गरेको छ, यसले दूरी घटाएको छ।
यस पालिकाको आवश्यकता र मागका आधारमा सङ्घीय सरकारबाट विनियोजित रु 5 करोड 98 लाखको लागतमा 477 मिटर लामो डी आकारको झोलङ्गे पुल निर्माण गरिएको गाउँपालिकाले जनाएको छ। गत असार 24 गते झापा निर्वाचन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य एवं नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले शिलान्यास गरी निर्माण थालिएको यस झोलङ्गे पुल निर्माण सम्पन्न हुने मितिभन्दा करिब 18 महिना अगावै सम्पन्न भएको छ। काठमाडौँको थानी जगदम्बा जेबीले निर्माण गरेको उक्त झोलङ्गे पुलको भारवाहन क्षमता 90 मेट्रिक टन रहेको छ। त्यस्तै पुलले एकपटकमा 647 पदयात्रीको भार थेग्ने क्षमता रहेको जनाइएको छ। बुद्धशान्ति गाउँपालिकाको गौरवको योजना अन्तर्गत रहेको यो झोलङ्गे पुल अब आवत जावतमा मात्रै सीमित रहने छैन। झापा र इलामको सीमा नजिकै रहेको टिमाई नदी गहिरो गल्छीका कारण पहिलेदेखि नै चर्चित यस क्षेत्रको नेपालकै ठूलो मध्येको झोलङ्गे पुलले आगमनसँगै आन्तरिक तथा बाह्य पर्यटन भित्राउन मद्दत गर्नुका साथै स्थानीय उत्पादनको बजारीकरण गर्न थप मद्दत पुग्ने बुद्धशान्ति गाउँपालिकाका वडा नम्बर 1 का वडाध्यक्ष अनिल वाग्लेले बताउनु भएको छ।
समग्र बुद्धशान्ति र छिमेकी पालिका रोङलाई पनि आर्थिक समृद्धिको पाटोमा जोड्न सक्छ, चाहिँ जोड्ने आधारहरू पनि छन्। किनभने यो एउटा पर्यटकीय क्षेत्र चाहिँ वार्ड नम्बर 6 मा चाहिँ 300 वर्ष पुरानो इतिहास बोकेको ठुटेबर छ। भाषाशास्त्री मानन्द सापकोटा जन्मिएको ठाउँ छ, चाहिँ भ्यू टावर छ, जरेबर छ, यी तलतिर चाहिँ बर्ने चिया कमान छ। यहाँ चाहिँ पिकनिक खानको लागि आउनको लागि चाहिँ एउटा चाहिँ पर्यटकीय सम्भावना एकदमै धेरै भएका ठाउँहरू छन् र यसले पनि एउटा आधार चाहिँ तय भएको छ।
पछिल्लो समय देशका थुप्रै स्थानमा समय सकिँदा समेत निर्माण कार्यको केही प्रतिशत मात्रै कार्य सम्पादन गर्ने परिपाटी हाबी भइरहेको अवस्थामा यसरी आवश्यकतालाई मध्यनजर गर्दै बजेट विनियोजन गरेर समयमा नै विकास निर्माण सम्पन्न गर्ने संस्कार विकास गर्न सके मात्रै पनि धेरै जनताले राहत महसुस गर्ने थिए। यसतर्फ सबै लाग्नुपर्ने देखिन्छ। झापाबाट विष्णु श्रेष्ठको साथमा सुब्रत न्यौपानेको रिपोर्ट।